यथा मातरं मुनिं। श्रीमत् श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु श्रीदेवी भूदेवी सहित अर्चा रूपमा अवतरित भगवान वेङ्कटेश भगवानको सन्निधिमा भगवत रामानुजाचार्य स्वामीजी, वरवरमूनी स्वामीजी एवं समस्त आचार्यहरूको दिव्य चरणारविन्दलाई मुखोल्लास गर्नको निमित्त आजभन्दा 570 वर्ष पहिले, 670 वर्ष पहिले यसै धरातल धाममा
760 होइन,
760
60।
हो, आजको चाहिँ 60औँ वर्ष, 760 वर्ष पूर्व यसै धरातल धाममा भगवान परवासुदेव भगवानको आज्ञाद्वारा रामानुज स्वामीजीको कुन्ती नगर भन्ने ठाउँमा, अहिले त्यो ठाउँलाई तिरुडन्दुर, तमिल भाषामा तिरुडन्दुर भन्छ, जहाँ ब्राह्मण कुलमा वरवरमूनी स्वामीको रूपमा अवतार भएको छ। बाल्यकालमै दिप्रसयान नाम गरेको पिताबाट अनेक प्रकारको ज्ञान प्राप्ति गरिबक्स्यो। उहाँका मित्र होइबक्सन्थ्यो श्री शैलेश स्वामीजी। मित्र, मेरा पुत्रलाई ज्ञान दिनु पर्यो भनेर आलवार तिरुनगरीमा लगेर आचार्यको जिम्मा लगाइबक्स्यो। आचार्यले अध्ययन गराइबक्स्यो वेद वेदान्तहरू, व्याकरणको महान धुरन्धर विद्वान होइबक्स्यो वरवरमूनी स्वामी। एक दिन ताम्रपर्णी नदीमा स्नान गर्न जाँदाखेरि केवल 16 पुगेर 17 वर्षको अवस्थामा स्नान गर्नलाई डुबुल्की मारेर उठ्छु भन्दा आफ्नो पाउ कुनै एउटा पत्थरमा गएर ठोकिएको जस्तो अनुभव भयो वरवरमूनी स्वामीजीलाई।
कसलाई?
आचार्यको साथैमा जाँदा पाउ गएर ठोकियो कुनै पत्थरमा। स्वामीजी के पत्थर, यो पत्थर त थिएन। अहिले पनि ताम्रपर्णी नदीको बालुवाले हान्दा पनि चोट लाग्दैन कि, त्यति कोमल बालुवा, रातो रातो बालुवा, नामी ताम्रपर्णी, तामाको पत्ताले युक्त भएको जस्तो तल जल पनि त्यस्तै देखिन्छ ताम्रपर्णीको। त्यस कारणले ताम्रपर्णी नदी हाम्रा अहिलेका जो मनु होइबक्सिन्छ, मनुले पनि ताम्रपर्णी नदीको अर्घ्य दिँदाखेरि भगवान् मत्स्य अवतार लिएको भन्ने प्रसङ्ग आउँछ। ताम्रपर्णी नदीमै अहिलेका मनु जुन श्राद्धदेव मनु होइबक्सिन्छ, जसलाई वैवस्वत मनु भनिन्छ, अहिले वैवस्वत मनुको 28औँ कलियुग बित्दैछ हो, उहाँको पालादेखि नै ताम्रपर्णी नदी प्राचीन नदी, शास्त्रीय नदी। भागवतले पनि भन्नुहुन्छ, विष्णु पुराणले पनि भन्नुहुन्छ, ताम्रपर्णी नदी यत्र, सबभन्दा पहिले ताम्रपर्णीको नाम लिएको छ। त्यहाँ आलवारहरूले आचार्यहरूले धेरै अवतार लिएको छ। बाबु के लाग्यो त पाउमा, यसो हेर त भनेर हेर्दाखेरि त रामानुज स्वामीजीको ताम्रमय विग्रह, जसको शरीर पनि जलिङ्ग हुन्छ, उहाँ स्वामीजीको सन्निधिलाई प्राप्ति गरेर अहिले पनि हामी दर्शन गर्न पाउँछौँ उहाँ विग्रहको, जो विग्रह अहिले पनि आलवार तिरुनगरीको दक्षिणपट्टि शैलेशपूर्ण स्वामीजीको तिरुमाली, तिरुमाली भनेको निवास, निवासमा अहिले पनि स्वामीजी रामानुज स्वामीजी विराजमान भइबक्सन्छ। उहाँले भन्नुभयो, बाबु रामानुज स्वामीको नाम यतीन्द्र हो, तिमी त यतीन्द्र प्रवण पो भएछौ, ल भगवान् प्रसन्न भइबक्छ रामानुज स्वामीजी, लिएर जाउँ। स्वामीजीले आफैले प्रतिष्ठा गराइबक्छ र यहीँ अध्ययन गर्ने, जति अध्ययन गर्नुपर्छ, जति जे भन्नु छ, जति पढ्नु छ, तिमीले रामानुज स्वामीकै सन्निधिमा अध्ययन गर्नु भनेर धेरै अध्ययन गराइबक्छ। श्री भाष्यसम्म पनि अध्ययन भयो। सहस्रीकृति, तिरुवायमोळीहरू, 4000 दिव्य प्रबन्ध सबै शैलेश पटेल स्वामीजीले सारा अध्ययन गराइबक्छ। एक दिन अध्ययन गरिसकेपछि दिव्य प्रबन्धलाई जन्म दिइबक्स्यो आलवारहरूले, षड्गोसूरीले, भूतयोगी, सरयोगी, मदयोगीहरूले, कुलशेखर आलवारले जति पनि 4000 दिव्य प्रबन्ध जन्म त भयो, तर हुर्काउने काम त्यति गर्नु भएन अरे उहाँले, जन्म मात्रै दिइबक्स्यो। कसरी हुर्किन्छ त यो भन्दाखेरि जब रामानुजाचार्य स्वामीले अवतार लिइबक्स्यो, रामानुज स्वामी पाएपछि दिव्य प्रबन्ध हुर्किन थाल्यो अरे क्या।
रामानुसन आत्ताई भनिन्छ। ताई भनेको धाई आमा, तमिल भाषामा ताई भनेको धाई आमा। इदत्ताई रामानुसन। सहस्रगीतिको तनियनमा हामी सधैँ पाठ गर्छौँ। सहस्रगीति प्रारम्भ गर्नुभन्दा पहिले रामानुज स्वामीजी रूपी धाई आमाले दिव्य प्रबन्ध रूपी पुत्र गर्नुभयो। अहो, यस्ता रामानुज स्वामीजीको दिव्य रक्षा गरिएको, उहाँको दिव्य पादारविन्दले अथवा हातले सुमसुमाएको दिव्य प्रबन्ध रूपी पुत्रलाई अहो मैले अध्ययन गर्न पाएँ भने त्यस्ता रामानुज स्वामीजीलाई दर्शन गर्न पाए हुन्थ्यो भनेर एक दिन आचार्यलाई बिन्ती गरिबक्स्यो, बाबु समय आउँछ, म तिमीलाई आफै लगेर श्रीरङ्गम पुर्याउनेछु। रामानुज स्वामी अद्यापि ओइबक्सन्छ। रामानुज स्वामीलाई आज्ञा गरिबक्स्यो थियो रङ्गनाथ भगवान्ले, तिमी श्रीरङ्गलाई छोडेर कहिले पनि नजाऊ। श्रीरङ्गे सुखमास्व, रङ्गनाथ भगवानकै सन्निधिमा, मेरै सन्निधिमा नै तिमी सुखपूर्वक बस। अहिले पनि रामानुज स्वामीजी विराजमान भइबक्सन्छ, प्रसिद्ध छ। 1000 वर्षभन्दा बढी भइसक्यो, 1000 वर्ष। त्यस कारणले 909 वर्ष भयो भनिन्छ रामानुज स्वामी त्यहाँ विराजमान भइबक्सेको 909 वर्ष भयो। हुन त रामानुज स्वामी 900 के अरे 120 वर्ष धरालता धाममा बसिबक्सेको भन्ने प्रमाण छ। र त्यहाँ विग्रह जुन भइबक्सिन्छ 909 वर्षको अहिले भइबक्सिन्छ प्रत्यक्ष विग्रह। केवल चन्दन र कपुर मात्रै लगाइन्छ, कहिलेकाहीँ तातो भो लगाइन्छन् पुजारीहरूले, गल्ती हुन्छ। त्यस कारणले रामानुज स्वामीको विग्रहमा प्रत्यक्ष रामानुज स्वामी भइबक्सिन्छ।
मोबाइल।
दर्शन गर्न जाउँ भन्दा भन्दै मनमा यस्तो प्रकारको उत्कण्ठा जागृति भयो, त्यस्ता रामानुज स्वामीलाई म केही बिन्ती गर्न पाए हुन्थ्यो, के बिन्ती लिएर जानु त रामानुज स्वामीलाई, के कोसेली लानु त भन्दा एउटा कोसेली लानु पर्यो भनेर प्रारम्भ गर्नुहुन्छ। श्रीमाधवाङ्घ्रि जलजाद्वय नित्य सेवा, अन्तिममा विज्ञापनम यदि तमद्य तु मामकीनम अङ्गीकुरुष्व हे यतिराजा हे दयाम्बुरासे अज्ञोयम आत्मगुडलेश विवर्जितस्य
यहाँको वाइफाई हाले छैन, यहाँको वाइफाई हाले छैन।
हालेको थियो।
तस्मात् अनन्य शरणो भवतीति मत्वा। शैलेशपूर्ण स्वामीजीले हजुरको वस्तु हो यो वरवरमुनि भनेर बन्दी बक्सेको हुनाले आचार्यले कृपा गरेर तिमी रामानुज स्वामीजीकै हौ भनेर भनिदिइबक्सेको हुनाले मैले गरेको म अज्ञ छु, म केही पनि जान्दिनँ, हे दयाका सागर भइबक्सेका रामानुज स्वामीजी हजुरलाई यो विज्ञापन मैले टक्र्याउन चाहन्छु भन्दा भोलिपल्ट बिहान भएर राति लेखिबक्सेछ। भोलिपल्ट बिहान भयो, आफ्नो आचार्यको चरणारविन्दमा अर्पण गरिबक्सिन्छ। स्वामीजी यस्तो भाव आयो, हेरिबक्सोस् न यो विज्ञापन रामानुज स्वामीको लागि ठिक हुन्छ कि हुँदैन। प्रसन्न भइबक्स्यो आचार्य, आहा जाऊ बाबु अहिले नै जाऊ, अब म वृद्ध भएँ, म जान सक्दिनँ, जाऊ यही पत्र लिएर जाऊ रामानुज स्वामीको सन्निधिमा। जानुभयो। 17 वर्षको अवस्थाका आचार्य वरवरमूनी स्वामीजी दक्षिणमा आउनुभयो। त्यो पत्र रामानुज स्वामीको सन्निधिमा पुजारीहरूद्वारा दिइबक्स्यो। अब पुजारीहरूले अर्पण गर्नुभयो, फेरि फिर्ता लिनुभयो। अनि सधैँ त्यहीँ बसेर एउटा कुनामा, जहाँ अहिले पनि महापूर्ण स्वामीजीका दर्शनतानका आचार्यहरू जुन खम्बामा बसेर कालक्षेप गरिबक्सिन्छ, रामानुज नूतन दादीको कालक्षेप गर्दाखेरि अथवा पाठ गर्दा पनि गोष्ठीमा पनि महापूर्ण स्वामीजीको खानदान त्यो खम्बाको नजिकै बसिबक्सिन्छ। अहिले पनि रामानुज नूतन दादी भन्ने बेलामा त्यो सन्निधिमा ती बसिबक्सिन्छ।
रामधनु अहिले एकछिन।
उहाँलाई चिन्नु, उहाँ महापूर्ण स्वामीको सन्तान होइबक्सिन्छ भन्ने कुरा। उहाँहरू बसेर त्यहाँ कालक्षेप गरी उहाँले सुन्नुभएछ त्यो कुरा। अहो यी बालक सधैँ आउँछन्, 17 वर्षका नयाँ बालक, घुम्लुङ्ग सेतो कपडा लगाएका छन्, शरीरलाई सबै ढाकेका छन्, शरीरमा कत्ला थियो अरे क्या, सर्पको कत्ला जस्तो सेतो कत्ला।
स्वामी यहीँ श्रीरङ्गमको वरवरमुनि स्वामीको सन्निधिमा,
श्रीरङ्गमको होइन, रामानुज स्वामीको सन्निधिमा, रामानुज स्वामी सन्निधिमा वरवरमूनी स्वामीजी पुगिबक्स्यो श्रीरङ्गमको।
श्रीरङ्गमको रामस्वामीको सन्निधिमा चाहिँ नि।
अनि भन्नुहुन्छ, बाबु तिमीले के बनाएको त भन्दा, भगवान् मेरो आचार्यले रामानुज स्वामीजीलाई निवेदन गर्नको लागि यो दिइबक्सेको यो विज्ञापन सधैँ पाठ गर्छु। भन्दाखेरि को हो तिमी भन्दा आफ्नो आचार्यको परिचय दिनुभयो। शैलेशपूर्ण स्वामीजीको दास कृपा पात्र हुँ, स्वामीजीकै कृपाले गर्दा आज रामानुज स्वामीको दर्शन गर्न पाएँ, सौभाग्य यो प्राप्ति भयो भन्दा स्वामीजीले बाबु तिमी के के पढेका छौ भन्दा, अब यो पढेको छु भनेर दास त भन्दिनँ, अब केही तिमी कालक्षेप गर न त भन्दा रामानुज नूतन दादीको कालक्षेप गर्न सुरु गरिबक्स्यो। यति मिठो लाग्यो त्यहाँका आचार्यहरूलाई, प्रसन्न भइबक्स्यो र भनिबक्सिन्छ यो कालक्षेप हजुरले सधैँ नित्य नै चलाइरहनु, बास छैन, सधैँ आउने भगवान्को सन्निधिमा जुन बालभोग मिल्छ त्यो बालभोग लिने, राममुनि स्वामी सन्निधिमा जुन बालभोग हुन्छ त्यो बालभोग लिने, दक्षिणीहरूले नयाँ मान्छेलाई बस्न दिँदैनन्। अहिले होइन, पहिलेदेखिकै चलन। परिचय छ भने बस्न दिने, नभए नदिने। त्यसै कारणले हयग्रीव स्वामीजीले तिरुमाली बनाइबक्सेको छ जहाँ पनि, श्रीरङ्गममा, आलवार तिरुनगरीमा, परकाल तिरुनगरीमा, तिरुपतिमा, यो ठुलो महान गुण भूतपुरीमा, तिरुमौसीमा उहाँले त्यो ज्ञान गरेर सबै दुःख पाए। न यो उत्तराधिकारी त झन् बस्नै पाइँदैन त। त्यस कारण ठुलो कृपा गरिबक्स्यो वृन्दावनका हयग्रीव स्वामीजीले। यसमै श्री यतिशेखरस्य कृपया दण्डत्रयं दत्तवान, उहाँको तन्यन हो। काषायं रमासु रङ्गनिलये श्रीवैष्णवैः मण्डिते श्रीरङ्गार्य तनुज पादशरणान् मन्त्रञ्चयो लब्धवान् तम श्री श्री हयकण्ठ देशिक मुनिं वन्दे यति नामवरम।
अहं वन्दे।
उहाँ स्वामीजी त्रिदण्डे सन्यासी हो। उहाँले सबैतिर मठमा उत्तरादि मठहरू बनाएर कृपा गरिबक्स्यो। स्वामीजीले भनिबक्स्यो, बाबु तपाईँ कहाँ बस्नुहुन्छ त? बस्ने ठाउँै छैन। त्यस बेलामा कोइल कन्दाडे अन्नन नाम गरेका वरदाचार्य सकल वेदान्त सारार्थ पूर्णाशयम, जो वरवरमूनी स्वामीको प्रथम शिष्य मध्येमा एउटा शिष्य होइबक्सिन्छ, 8 शिष्य मध्येमा। उहाँले भन्नुभयो, यी बालक कहाँबाट आए? 17 वर्षको बालक हेर्दाखेरि अति प्रज्वलित छन्, प्रखर विद्वान जस्ता छन्, बोल्दा पनि मिठो बोल्छन्। अनि गएर परिचय गर्नुभयो, बाबु हजुरको तिरुमाली कहाँ हो, दिव्यदेश कहाँ हो भनेर सोध्नुभयो। उहाँ भन्नुभयो आलवार नगरी हो। अनि के कारणले आउनुभयो त भन्दा यो कारणले आएको भनेर अब निवेदन टक्राउनु भयो। त्यही निवेदन विज्ञापनम यदि मध्यदु मामकीनम भनेर यतिराज विंशति टक्राउनु भयो। उहाँले भन्नुभयो जाउँ दासको तिरुमालीमा जाउँ भनेर अन्डन स्वामीजी, उहाँ अन्डन स्वामीजी उहाँलाई भनिन्थ्यो, वरदनारायण आचार्य स्वामीलाई उहाँले तिरुमालीमा लगेर राखिबक्स्यो। र हजुरले अब यहाँ कालक्षेप गर्ने, अब उहाँ कालक्षेप नगर्ने। उहाँ कालक्षेप गर्दाखेरि रङ्गनाथ भगवान्को सवारी हुन्थ्यो, सवारी हुँदाखेरि कालक्षेपमा विरोध हुन्छ, अनि कालक्षेपको विरोधी आयो भनिबक्सन्थ्यो वरवरमूनी स्वामीजीले। भगवान्लाई पनि यो कालक्षेपको विरोधी आयो, किन मिठो चिज खाँदाखेरि कसैले नराम्रो चिज हालिदियो भने त सबैलाई त त्याग गर्नै पर्छ नि त्यो वस्तुलाई। त्यस कारणले कालक्षेप भनेको आचार्यहरूको दिव्य सूक्ति यति मिठो हुन्छ, यति मिठो हुन्छ अरे भगवान् आउँदा पनि त्यो विरोध भयो भने हामीहरूले गल्ती गर्नु हुँदैन कालक्षेपमा।
ठिक छ।
जय श्री नारायण। आवाज अलिकति हुन्छ कि भनेर अब के गर्नु भन्दा वरवरमूनी स्वामीजीको जुन सन्निधि थियो अहिले अथवा अन्नन स्वामीजीको जुन सन्निधि तिरुमाली हो, त्यहाँ वरवरमूनी स्वामीजीलाई विराजमान गराएर कालक्षेप सुरु भयो। कालक्षेप गर्दै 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 सारा दिव्य प्रबन्ध कालक्षेप गर्नुभयो। तिरुवाइमोलीको कालक्षेप हुँदाखेरि पुजारीहरूलाई पनि मन परेछ, आहा कति मिठो भन्नुहुन्छ, 17-18 वर्षको बालकले, बालक त हो नि हाम्रो लागि, 17-18 वर्षको बालक त हो नि, हाम्रा छोराछोरी 20-25 वर्षका हुँदा पनि बालकै छ भन्छौँ। यस्तो कालक्षेप भएको छ भन्दैखेरि उहाँले के गर्नुहुन्छ, पुजारीहरू सबै जानुभयो कालक्षेप सुन्नलाई।
ओइ नानी।
भगवान्ले भनिबक्छन्, ए पुजारी हो, हे अर्चक स्वामीजी हो, हजुरहरू किन ढिलो आउनुहुन्छ मन्दिर खोल्नलाई भन्दा, स्वामीजी एउटा प्रखर बालक आइबक्सेको छ आलवार तिरुनगरीबाट, यति मिठो यति मिठो बोलिसक्यो, उहाँको कालक्षेप सुन्दा हामीलाई ढिलो भयो प्रभु, क्षमा गरिबक्सोस् भन्दा, अहो मलाई पनि पो जानु मन लाग्यो भनेर भगवान्ले रङ्गनायकी आमालाई, विश्वक्सेनलाई, अरू आलवारहरूलाई सल्लाह गरेर मनुष्यको रूपमा सधैँ कालक्षेपमा गइबक्स्यो। सहस्त्रगीतिको कालक्षेपमा भगवान् पनि सावधान भएर बस्नुभएको कालक्षेपमा। एक दिन भयो, दुई दिन भयो, गर्दै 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 एक वर्ष बितेछ। एक वर्षमा कालक्षेप समाप्त हो। यहाँ अर्को पनि प्रसङ्ग आउँछ। एक वर्ष बित्दाखेरि वरवरमूनी स्वामीजीका 7जना काकाहरू हुनुहुन्थ्यो, अथवा ठुलाबा बडाबा काकाहरू, उहाँ साइलाको छोरा। कहिलेकाहीँ समाचार ल्याउने, सुत्केरो पऱ्यो, कहिले जुठो पऱ्यो, त्यही त हो नि संसारमा बसेपछि। अनि एक दिन त वैराग्य लाग्यो, स्वामीजीहरूलाई भन्नुभयो, स्वामीजी यस्तो बाधा पर्छ, यसको के उपाय छ, यो नआउने उपाय के छ, यसको औषधि के छ, सुत्केरोको र मृत्युको सुतक नआउने औषधि के छ त भन्दा, हजुर राममुनि स्वामीलाई गएर निवेदन गरिबक्सोस्, हजुरले त्रिदण्ड धारण गरेपछि न जुठो आउँछ न सुत्केरो आउँछ, आउँदै आउँदैन, आए पनि सुनिदिने उडाइदिने। त्यस बेला पछि राममुनि स्वामीको सन्धिमा गएर आफैले त्रिदण्ड धारण गरिबक्स्यो। आचार्य महापुरुष स्वामीका खानदानका नाम त आएन दासलाई, कुनै आचार्य होइबक्सन्थ्यो। र कन्दाडे तोडप्पर जुन महात्मा होइबक्सन्थ्यो, वरवरमूनी स्वामीको बादुला वंशकै कोही आचार्य, उहाँको आचार्यको सन्निधिमै उहाँले त्रिदण्ड धारण गरिबक्स्यो। त्यस बेलादेखि उहाँको नाम रम्यजा मातृ नाम भयो। त्यस बेला रम्यजा मातृ नाम भयो।
यसरी कालक्षेप भइरहेको थियो। एक वर्ष भइसकेपछि सबैले अब अन्तिममा यसो सातुमुरा भनिन्छ, केही साष्टाङ्ग गर्नुपर्ने, केही उपहार लिएर जानुपर्ने, साष्टाङ्ग गर्नुपर्ने भन्दाखेरि भगवान्ले पनि भनिबक्सिन्छ, मैले पनि कालक्षेप सुने वरवरमूनी स्वामीजीबाट, मैले पनि केही टक्र्याउँ भनेर के टक्र्याउँ भन्दा 10 वर्षको बालक, श्याम वर्णको 10 वर्षको बालक, ऊर्ध्वपुण्ड लगाउनु भएको, द्वादशी ऊर्ध्वपुण्ड लगाएको, जनै लगाएको, वस्त्रहरू लिएर काषाय वस्त्र पनि राखेर वस्त्रमाथि एउटा सानो श्लोक लेखेर कागजले, पहेँलो कागजले बेरेर त्यहाँ टक्राउनु भयो, सिपा तीर्थ ग्रहण गर्नुभयो, अनि पङ्क्तिबद्ध भएर तीर्थ ग्रहण गर्नुभयो, साष्टाङ्ग गर्नुभयो, हिँडिहाल्नुभयो। वरवरमूनी स्वामीको दृष्टि पऱ्यो त्यो श्लोकमाथि। अहो, यो सानो बालकले अघि श्लोक राख्नुभएको थियो, कोही होला, कोही अर्चका पुत्र हो बक्सन्छ होला, कोही महाभागवतहरूको, उहाँहरू आउनु पाउनु भएन, बालकलाई आउनु मन लाग्यो होला, बालकले केही निवेदन लिएर आउनु, उपहार लिएर आउनुभयो भनेर कसैले केही वास्तै गर्नुभएको थिएन। वरवरमूनी स्वामीजीको जब त्यो श्लोकमा दृष्टि पऱ्यो, यसो हेरिबक्सिन्छ, श्री शैलेश दया पात्रम, पहिलो पङ्क्ति श्री शैलेश दया पात्रम, शैलपूर्ण स्वामीजीको, शैलेशपूर्ण स्वामीजीको है, शैलपूर्ण होइन, शैलेशपूर्ण स्वामीजीको दयाका पात्र, उहाँका शिष्य। अनि त्यसपछि धी भक्त्यादि गुणार्णवम, दोस्रो पङ्क्ति, धी भनेको बुद्धि, भक्ति भनेका भक्ति, आदि शब्दले धेरै ज्ञान, ज्ञान पनि भक्ति पनि वैराग्यले पनि ऊ युक्त हुनुभएका समुद्र बराबर, धी भक्ति आदि गुणको अर्णवम भनेको समुद्र समान होइबक्सिन्छ। कसरी प्रशंसा गरेर लेखिदियो होला। त्यसपछि अर्को शब्द हेरिबक्सिन्छ, तेस्रो पङ्क्ति, यतीन्द्र प्रवणम वन्दे, यो शब्द छ। यतीन्द्र प्रवणम वन्दे, मलाई चाहिँ यतीन्द्र प्रवण भनेको मेरो आचार्यले नाम राखिदिइबक्सेको थियो, रामानुज स्वामीजीमा तिमी प्रवण छौ भनेर शैलेश पूर्ण स्वामीजीले मलाई नाम राखिदिइबक्सेको थियो। यो बालकलाई कसरी थाहा भयो यतीन्द्र प्रवण? त्यस कारण यसमा केही रहस्य छ भनेर मनमा चिसो भयो अरे। मेरो चरित्रलाई, मेरो बालककालको चरित्र जान्ने व्यक्ति सानो बालक आउनुभएको रहेछ भन्ने कुरा वरवरमूनी स्वामीले सम्झिबक्स्यो। अनि अगाडि पनि हेरी चौथो पङ्क्ति हेरिबक्सिन्छ, रम्यजा मातरम मुनिम। रम्यजा मातरम मुनि जुन हो, जुन नाम हो, त्यो नाम त साक्षात् रङ्गनाथ भगवानको नाम हो अरे। निचोलापुरी नाम गरेको उरैयुरमा, उरैयुर भनेको निचोलापुरी नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँकी छोरी निचोलापुरी नायकीसँग भगवान्ले विवाह गर्न आँट्दा बेहुलोको नाम के हो भन्दा म बेहुलोको नाम सोध्दिनँ, राम्रो ज्वाइँ छन् क्या, कति राम्रो ज्वाइँ छन् भनेर तमिल भाषामा उच्चारण गर्दाखेरि अर्कै नाम भन्नुभएको थियो। संस्कृतमा रम्य भनेको राम्रो, जामात्री भनेको ज्वाइँ, राम्रो ज्वाइँलाई म छोरी दिँदैछु भनेर सङ्कल्प गरेर दिनुभयो। उहाँको नाम रह्यो रम्यजा मातृ। रङ्गनाथ भगवानको नाममा रम्यजा मात्रे नमः भन्ने पनि आउँछ।
हुन्छ।
अब यो रम्यजा मातर मुनि यो बालकले यो श्लोकमा किन लेख्यो त? यो त रहस्य कुरा हो। रम्यजा मात्रै नाम त कि रामानुज स्वामीलाई थाहा छ, कि आफूलाई थाहा छ, आफू शेष भएको हुनाले, कि आफूलाई थाहा छ, कि बेहुला अथवा जसले बेहुला बनाएर विवाह गर्यो निचोलापुर नायक जो हो बक्सन त धर्मवर्मा नाम गरेका राजा, कि उहाँलाई थाहा छ? अरूलाई त कसैलाई थाहा छैन। यो रमेजा मात्रै शब्द उच्चारण गर्ने व्यक्तिको हो भनेर सबै सातुमुरा सबै सकियो, साष्टाङ्ग गर्नुभयो। त्यही सानो कागज श्लोक लिएर भगवान्को सन्निधिमा पुग्नुभयो। भगवान् यो के गरिबक्सेको प्रभु हजुरले यो भन्दा भगवान्ले बहुमान दिइबक्सिन्छ, परिवर्तनवादी बक्सिन्छ। अघि हाम्रो अर्चकहरूले भगवान्लाई लगाउनु पनि अनि भन्नुभयो तपाईँको नाम आजदेखि विशद वाक चूडामणि, विशद वाक चूडामणि। बोल्दाखेरि धारा प्रवाह बोल्ने रे क्या, नरोकिकन बोलिदिने, sir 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 sir. सर्पको मुखबाट विषको ज्वाला निस्किन्छ नि, त्यस्तो गरेर भर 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 आगो भर भर आएको जस्तो गरेर बोलिबक्सन्थ्यो। विशद वाक चूडामणि, एउटा अर्थ पनि अनर्थ, शब्द पनि अनर्थ हुँदैन थियो, त्यस्तो होइबक्सिन्छ वरवरमूनी स्वामीजी। जति पनि दिव्य प्रबन्ध, सबै दिव्य प्रबन्धको व्याख्या लेखिबक्सेको तमिल भाषामा मणिप्रवालमा लेखिबक्सेको छ। त्यसैलाई अनुवाद श्री रङ्गदेश स्वामीले बनाइबक्सेको हो। सबै दिव्य प्रबन्धको व्याख्या गरिबक्सेको। अनि भनिन्छ तोषिता अखिल सूरय, त्यसै कारण उहाँको तनिएनमा भनिन्छ सम्पूर्ण आलवारहरू, सम्पूर्ण आचार्यहरू, उहाँभन्दा पहिलेका आचार्यहरू सबै प्रसन्न पार्नको लागि वरवरमूनी स्वामीले आजको दिन अवतार लिइबक्सेको। त्यस कारणले मेरो पनि आचार्य होइबक्सिन्छ भनेर आजको दिन, आज मूल हो नि, आजको दिन वरवरमूनी स्वामीजीलाई मध्याह्नपछि, अहिले मध्याह्नपछि भइसक्यो, 1 बजीतिर, अहिले 1 बज्न आँट्यो, 1 बज्यो होला, 1 बजे भगवान्लाई भोग लाउनुभन्दा पहिले भगवान्लाई बनाएको जुन भोग हो नि, त्यो भोग हात्तीमा चढाएर जल सिञ्चन गरेर चम्मर लिएर बाजा गाजाका साथमा श्री सठारी लिएर बहुमान लिएर वरवरमूनी स्वामीलाई भोग लागेपछि मात्रै आज रङ्गनाथ भगवान्लाई भोग लाग्छ।
श्रीरङ्गममा।
श्रीरङ्गमको कुरा अरू के जान्नु?
ए आजको दिन।
श्रीरङ्गीको कथा त हो आजको दिन। किन आचार्यलाई प्रसन्न गराएर आचार्यले प्रसाद पवाएर मात्रै शिष्यले ग्रहण गर्नुपर्ने हो नि त। आजको दिन रङ्गनाथ भगवान्ले मेरो आचार्यलाई यो सेतो दाग छ, सेतो दाग छ, सेतो दागको लागि अनि चिचिन्डो भन्छ नि हाम्रो यहाँ, सर्पाकारा फलम भन्छ, त्यो चिचिन्डो तोस्काई भन्छ क्या उहाँको भाषामा। त्यो तोस्काईको साग बनाएर राम के अरे वरवरमूनी स्वामीलाई भोग लगाएर त्यो भोग लागेको वस्तु अनि रङ्गनाथ भगवानको प्रसादमा गएर मिसिन्छ। हेर्नु यो विशिष्ट। त्यस कारणले हाम्रा आजको आचार्य जो होइबक्सिन्छ उहाँ रङ्गनाथ भगवानको पनि आचार्य होइबक्सिन्छ। उहाँको तनि नभइकन हाम्रा पूर्वाचार्यहरूले कुनै पनि ग्रन्थलाई, कुनै पनि कालक्षेपलाई, कुनै पनि वाक्यलाई भन्न मिल्दैन। यदि शिष्टाचारबाट परम्पराबाट अध्ययन गर्नुभएका कोही महात्माहरू होइबक्सिन्छ भने उहाँले श्री शैली दया पात्र नबनिकन कुनै पनि कालक्षेपहरू गरिबक्छन् मर्यादाको लागि। त्यस कारणले त्यस्ता आचार्यको आज मूल नक्षत्र तुला मूला अवतीर्णाय तोषिता अखिल सूरय, सम्पूर्ण सूर्यहरूलाई, सम्पूर्ण आलवारहरूलाई आचार्यहरूलाई बल्ल मेरा वरवरमूनी स्वामीजीले हामीलाई खुसी पारे भनेर सम्पूर्ण आलवारहरूले आफ्नो पुत्रवत मानिबक्छन् अरे। अखिल सूर्यका पुत्रवत मानिबक्छन् वरवरमूनी स्वामीलाई। त्यस्ता वरवरमूनी स्वामीलाई हामी वन्दना गरौँ। तोषिता अखिल सूर्य अनि सौम्यजा मातृ योगीन्द्र सौम्यजा मात्र मुनीन्द्र मुनय शेषां सायास्तु सौम्यजा मात्रै नाम गरेका जो रमेजा मात्रै सौम्यजा मात्रै एउटै नाम हो।
सौम्यजा मुने मुने
त्यस्ता मुनिलाई हामी सधैँ वन्दना गरौँ, सधैँ वन्दना गरौँ। यति भन्दै आज यो एसआरडीको रामानुज सेवा समितिबाट पनि र भागवतहरूले दासलाई धेरै सुनिरहिबक्सेको छ। आज श्री वेङ्कटेश भगवानको सैँधीमा स्वामीजी त आज अनुपस्थित भइबक्सिन्थ्यो। यहाँ स्वामीजीको आज्ञाद्वारा उत्सव चलोस् है भनेर गइबक्सेको छ। आज हामीले वरवरमूनी स्वामीका शब्दमा उसमा विषयमा केही दुई चार शब्द सबैलाई जानकारी होस् भनेर दासले यहाँ दुई चार शब्द बोल्यो। यो शब्दहरू सबै वरवरमूनी स्वामीका चरणारविन्दमा दास समर्पित गर्दै वाक्यलाई विश्रान्ति गर्न आज्ञा चाहन्छु। श्रीमद् वरवरमूनी स्वामी महाराजको, समस्त आचार्यहरूको, समस्त आलवारहरूको, वेङ्कटेश भगवानको।
जय। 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 जय।